अहिले धानलाई गोलभेड सकेर मल राख्ने बेला भएको छ, तर कृषकहरूले प्राप्त रासायनिक मल भने पाउन सकेका छैनन्। नेपालमा अनुदानमा आउने मलले कृषकहरूको मागको 20% पनि पूरा गर्न सकेको छैन। त्यसैले कृषकहरू महँगो र नक्कली मल किन्न बाध्य छन्, जसले गर्दा उत्पादनमा कमी आउँछ। किसानले किन्न खोज्दा पनि मल पाएका छैनन्। यसले कृषकहरू चिन्तित छन्। नेपाल सरकारले प्राप्त गराउने अनुदानको मल सहकारी मार्फत वितरण हुन्छ, तर यहाँ वितरण गरिएको मलले किसानको मलको आवश्यकता पूरा हुँदैन।
हाम्रो मलको बहुत आवश्यक छ नानु। हामीलाई 60-64 बिघा खेत छ, त्यसको लागि जम्मा कहिले 12 बोरा, कहिले 15 बोरा, कहिले 16 बोरा आउँछ हेर्नु नानु मल। त्यस कारणले मैले चाहिँ मललाई चाहिँ एक कट्ठा जमिनले नानु 4 किलोको दरले उसले खोज्छ भने हामीले कसरी यता जनतालाई यति मुस्किल छ हाम्रो मोतीगञ्जमा नानु। मकै पकड क्षेत्र पनि त्यहीँ छ हेर्नुहोस्, यताउति सब चिज छ यता, तर मल चाहिँ बहुत पाएको छैन नानु हेर्नु।
केन्द्र सरकारले उपलब्ध गराउने रासायनिक मल प्रदेश सरकारले स्थानीय तहलाई उपलब्ध गराउँछ। स्थानीय सरकारले सहकारी मार्फत संस्थालाई मल उपलब्ध गराउँछन्। त्यसबाट बल्ल कृषकले मल प्राप्त गर्छन्। तर कृषकले प्राप्त गर्न खोजेको मलको 10% पनि प्राप्त गर्न सक्दैनन्। यसले गर्दा उनीहरू निराश छन्।
90 बिघा खेत छ हाम्रो टोलमा। 90 बिघा त्यति खेतलाई जम्मा 13 बोरा युरिया छ। लगभग त्यहाँ 300 350 बोरा युरिया चाहिने ठाउँमा 13 बोरा आउँदाखेरि त्यो कृषकहरू यति लान भन्दा अब के लानु, एउटा गरेर दुइटा गरेर राख्न भन्दा भनेर कतिले झगडा गरेर लड्न त्यहाँ लडाइँ पनि भयो कि त्यस्तो भयो। अनि मैले भने जनविकास सहकारी संस्थाले जिम्मा लिएको थियो, सक्नुहुन्छ भने बाँड्नुहोस् न, यो छोडिदिनुहोस् भनेर भने त्यहाँको उत्पादन एकदम कम हुने भयो। चाहिँ त्यो धानमा मोल राख्न नपाएर धान पनि पयालो छ।
किसानको मुख्य खेती धान हो। धान खेतीकै बेला मल कम भयो भने धान उत्पादनमा कमी आउँछ। धान उत्पादन कमी हुने डरले किसान निराश छन्। यही कारण 30 कट्ठा क्षेत्रफलमा धान रोप्नुभएका व्यवसायी कृषक रामनाथ उपाध्याय रासायनिक मल नपाएपछि गाई भैँसीकै मल खोजेर प्रयोग गर्ने गरेको बताउनुहुन्छ।
मैले लगेको छु, नपाउँदाखेरि त्यो किलोले बाँडेर लानेमा म त्यहाँ बस्न पनि बसेर कुरेर त्यो किलो किलो लैजाँदाखेरि अब मलाई काम पनि नचल्ने, अब समय पनि खर्च हुने भएको भएर म त्यहाँ भिड लाग्न पनि म जान्न। त्यसो गर्दाखेरि बरु मैले गोबर मल, मसँग पशुपालन पनि भएको भएर गोबर मल प्रयोग गर्ने र नपुगेको खण्डमा मैले गोबर मलै अर्को ठुलो अलिक ठुलो पम्पमा गएर गोबर मलै एक दुई टाली ल्याएर पुर्याउने र खेती गर्ने गरेको छु।
कृषकहरू रासायनिक मल कहिले पाइन्छ भन्ने आशामा बसेका छन्, तर सरकारले 13 टन मल नेपालमा आवश्यक भए पनि यस वर्ष मागको आधा मात्रै मल ल्याउने बताइरहेको छ। कृषि प्रधान देशका सरकार कृषि उत्पादन बढाउन आवश्यक मल उपलब्ध गराउन प्रतिबद्ध कहिले होला, कृषकहरूको प्रश्न छ। राज्य खबरका लागि सरिना मरासिनी, बुटवल।